फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई हाम्रो अहिलेको वेदर देखाउँछु है, हाम्रो ठाउँको हेर्न सक्नुहुनेछ। So hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, अनि म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। र आज चाहिँ फेरि पनि हजुरहरू सामु न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। अनि मैले चाहिँ तपाईँहरूलाई कति भने नि त गर्मी भयो, पानी पर्दैन, मकै छरेको छैन यताउति भनेर। 7 हप्तालाई समेत पुग्ने पानी रातभरि दिनभरि पर्दै नै छ क्या, अहिले पनि स्टिल पर्दै नै छ, हेर्नु नै। अनि एकदम हेर्नु सक्नुहुनेछ। अनि मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने नि साथीहरू, अब कति पऱ्यो क्या, एक टाइम मात्रै पर्नु नि जस्तो क्या, त्यही सोचिरहेको छु क्या मनमा। अनि यो दिन मौसम अनि छोरी मान्छेले चाहिँ कहिले पनि सुख र जस चाहिँ पाइँदैन रहेछ भन्ने कुरा चाहिँ क्या। अब हामी पनि त छोरी मान्छेले पनि त केही राम्रो काम गर्यो भने नि मान्छेलाई विश्वास दिलाउनको लागि, मैले राम्रो काम गरेँ भनेर विश्वास दिलाउनको लागि चाहिँ गाह्रो पर्छ क्या। कहिले जस पाइँदैन, हामी छोरी मान्छेले जति नै राम्रो काम गरौँ होइन। त्यस्तै भयो क्या यो मौसम पनि, घाम लाग्यो, अब कति घाम लागेको, पानी पर्यो कति पानी परेको, गर्मी महिना लाग्यो कहिले जाडो महिना आउँछ, जाडो महिना लाग्यो कहिले गर्मी महिना आउँछ। त्यही हो क्या साथीहरू, कहिले नै जस नै पाइँदैन। बाटो पनि अब रातको माटो चिप्लो बाटो भने जस्तो भइरहेको छ साथीहरू। र म चाहिँ लागेँ गाउँतिर, आज चाहिँ मेरो भ्रमण छ है साथीहरू। ल सो आजको मेरो दिन चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। मैले हिजोको भ्लगमा चाहिँ बिहान मात्रै भ्लग इन गर्छु भनेको थिएँ, तर मैले बेलुकै यतिकै भ्लगलाई इन गरेर एडिट सिडिट गरेर म चाहिँ सुतेँ। आज फेरि मैले भ्लग स्टार्ट गरेको छु। थाहा छैन अब पानी पऱ्यो भने त दिनभरि म भ्लग गर्ने अब ठाउँ हुँदैन, त्यही भएर अब म के कस्तो गर्छु भनेर चाहिँ मेरो भ्लग हजुरहरू हेर्नु होला है त। बल्दै मान्दैन क्या, बल्दै मान्दैन साथीहरू। पानी परेर दाउरा यति ओसिएको छ नि हिजोसम्म आमामा यत्रो त्यत्रो ठुल्ठुलो काँचो दाउराहरू पनि घसेउटाले सल्कायो भने गुड्डुडु बल्ने, आज त बल्नै मानेको छैन। अघिबाट चाक ठाडो पारेर चाहिँ फुकेको फुकेको छु, धुवाले मारिसकिसक्यो, कहिले आगो बल्दैन त। अहिले म बल है साथीहरू, बल। म दाउरा ओसेर नि हौ साथीहरू, सानो सानो छानेर लिएर अनि बल्ल बल्ल उ गर्दैछु के अरे खाना बसाएको कि। आमामा मम्मी बुवा पनि हुनुहुन्न घरमा, एक्लै छु, पानी परेर खै आगो बाल्न सफल भएको छु। यहाँ हेर्न सक्नुहुनेछ मेरो चुला यति घिन लाग्दो छ नि आमामा। घर त लिप्छु कि, तर यो यस्तो चुला, तर यो चुला चाहिँ पोतिराख्नु पर्ने हो खासमा, नभ्याएर हो क्या साथीहरू। अब अहिलेतिर चाहिँ पोत्नु पर्ला, हाम्रोमा त फेरि बारहरू पनि बार्नुपर्छ कि, चुला पोत्नु त एकछिन हो, त्यही पनि नभ्याएर होला कि के भएर अल्छी लागेर हो कि। अनि साथीहरू हिजो चाहिँ आमा छोरी भएर दुई नाङ्लो टमाटर काटेर सर्वस्वै पारेको छौँ। पानी परेर आज रातभरि खलास भयो। यहाँ हेर्नु न, भारमा सुकाइदिएको, यो भारमा सुकाएर नि के कामै लागेन, आगो नि बल्नु मान्दैन, यसरी त गर्छ आगोले। अनि भारमा यसरी बिजोग भइरहेछ। ल साथीहरू आजको दिन चाहिँ मेरो यस्तै घरमै बित्छ जस्तो छ। पानी मात्रै परेको भए पनि हुन्थ्यो क्या, कति साह्रो चिसो हावा चलेको, जाडो भएर साथीहरू नि हामी मान्छे घरमा बस्दै यतिको भएछ, गोरुहरू कति जाडो हुँदै होला। त्यही माथि मेरो जाडो तातो लुगाहरू सबै तलतिर छ। मेरो घरमा यस्तो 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 हावा छिल्नेहरू मात्रै छ, न्यानो हुने लुगै छैन। साथीहरू म तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउँछु ल। उही भिजेछ, बज्दैछ, सुन्नुभयो? कति दुःख रहेछ त यसलाई, हेर्नु त है। ओ।
यो चाहिँ हाम्रो बुवा र मम्मीको पालाको के अरे रेडियो हो। अनि यो चाहिँ हेर्नु त यति दुःखले पनि बिचरा बजिरहेको छ क्या। मलाई अहिले पनि झसङ्ग याद आयो। अनि पहिले चाहिँ हामी घरमा नबस्दाखेरि यो रेडियोले हाम्रो कुखुराहरू हेर्थ्यो क्या, किनभने बन्डारीहरू लाग्थ्यो नि त मनचाप्रोहरू। हामी खोलिराखेर हिँडेपछि चाहिँ उनीहरूले चाहिँ अब मान्छे छ भनेर सोच्छ नि त जे भए पनि भनेर। अनि हामीले चाहिँ खोलिराखेर हिँड्थ्यौँ के काममा। मलाई लास्टै कस्तो लाग्यो यो रेडियो देखेर कि आमै मेरो बुवा र मम्मीको पालाको पो त। यहाँकी साथीहरू पहिले बुधबार कि बिहिबार त मेरो कथा आउँथ्यो नि, त्यो सुन्थेँ म। सुन्नुभयो कि? अनि अस्ति बजाइ हेरेको बजेन फेरि यो। कस्तो कुहिरो कुद्दैछ साथीहरू, हेर्नु त हौ। हावा यस्तो चल्दैछ नि, हावा दुःखै पायो। मेरो यो गमलाहरू हेरेर नतर्सिनु। अनि यो गमलाहरू त राम्रै हो नि, फेरि यो चाहिँ प्लान्ट हो। मेरो फुलहरू तपाईँहरूलाई देखाउने छु। अब चाहिँ फुलहरू पनि पुरा फस्टिन्छ हो। अन्त यो के अरे फुलहरू अब चाहिँ चिसो हुन्छ नि त, यो बाफ आउँदैन, अब चाहिँ फस्टिन्छ भन्ने मलाई लागिराखेको छ कि साथीहरू। लास्टै हावा चाहिँ के साह्रो चलेको। यो चाहिँ फुलेर सुकिसकेछ। यो चाहिँ पहिले हाम्रो मही पार्ने ठेका चाहिँ फुटेर यसरी हामीले यो ठेका नफालिकन यसो ठेकाको सदुपयोग गऱ्यौँ यसरी साथीहरू। अनि यो चाहिँ घिउकुमारी रहेको छ। अनि यो चाहिँ बुच्चो फुटेको बट्टामा मम्मीले रोप्नु भएको थियो, अस्ति कुखुराले लडाएर झारेर ड्याममै फुटाएको छ। अनि यसको लागि गमला ल्याउनु पाएको छैन, बुझ्नुभयो नि। अनि यो पनि फुल नै रहेको छ। यहाँ चाहिँ तिनवटा पो रहेछ त, यहाँ फुल खोर्सानी हो। अनि यसलाई चाहिँ मैले कतिचोटि पहिले मास्नु खोजेको तर नमासेको, ठिक छ, राम्रै रहेछ। अनि यहाँ यति रहेको छ है साथीहरू। अब कोठाभित्र बसिन्छ गुमुक्क भएर, यति धेरै उयो भइरहेछ नि साथीहरू। आमामामा जाडो छ बाहिर त। छु। हेलो, गुड आफ्टरनुन। फेरि पनि म चाहिँ आइसकेको छु होइन। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम हावा गफ दिएरै मेरो भ्लगलाई इन गर्नेवालामा छु, किनकि मैले आज केही नै गरिनँ। अनि आज चाहिँ मेरो काम भयो के त, सिर्फ यो सब्जीबारीमा, यो केराबारीमा हुन्छ नि, यो भुइँकटर, यो केराबारी, यो घाँस, एन्ड यहाँ टमाटर, र त्यहाँ रहेको छ कागती, त्यहाँ पनि कागती, र यस्तै यस्तै कुराहरू हेर्नको लागि मात्रै आज म आएँ। आज मेरो दिन यस्तै मात्रै भयो, किनकि यहाँनिर एउटा हाम्रो खसी छ कि घरकै खसी छ कि साथीहरू, यत्रो यत्रो बार पनि पुरा जम गरेर पस्छ क्या। अनि दिनभरि चाहिँ म त्यही कुरामा बिजी भएँ, खिच्दा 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 एकदम धेरै थाकेँ। र त्यो अघि जुन मैले रेडियोको बारेमा भनेको थिएँ त्यो बारेमा चाहिँ म थोरै तपाईँहरूलाई भन्छु। त्यो चाहिँ देख्नु बित्तिकै म अलिकति कस्तो इनोसेन्ट भएँ क्या। अब कति हुन्छ नि, धेरै वर्ष अगाडिको हो नि त, मेरो मम्मी बुवाको पालाको भनेपछि त धेरै वर्षको नि त। म त एकदमै फुच्ची थिएँ म त होइन, सानो थिएँ होइन। योभन्दा 10-15 वर्ष अगाडि चाहिँ हाम्रो घर तल यो गाउँको चाहिँ लास्टमा थियो। हामीले चाहिँ यहाँ घर बनाएको 10-15 वर्ष भयो होइन। यहाँ जग्गा किनेर यहाँ घर बनाएको। हाम्रो चाहिँ यहाँ जग्गा थिएन होइन, यहाँबाट बसाइ जानुभयो यो जग्गाको धनी, र हामीले यो जग्गा चाहिँ किनेर घर बनाएको हो। अनि घर बनाएर यहाँ बस्नु थालेको चाहिँ 10-15 वर्ष भयो होइन। अझै पनि यसो त्यो रेडियो सुन्नुभयो होला नि अघि, अलिअलि दुःख सुख चाहिँ बज्ने रहेछ क्या। अनि त्यो रेडियो देखेर चाहिँ मलाई पहिलेको एकदमै धेरै याद आयो क्या। बचपन हुँदाखेरि त्यति बेला न मोबाइलको चलन थियो न केही थियो होइन। एकदम समाचारहरू सुन्नु पाइने, गीतहरू सुन्नु पाइने। अनि म चाहिँ कस्तो गर्थेँ भने, म त घरको कान्छी छोरी हो, मलाई त सबैले छोडेर काममा जानुहुन्थ्यो होइन। अनि म चाहिँ कस्तो गर्थेँ भने साथीहरू, म रेडियो छेउमा सुत्थेँ नि, गीत होइन, गीत चाहिँ आउँदैन तर पनि त्यो क्या गर्दै त्यो भाका नटिप्ने तरिकाले पुरा गुनगुनाउने आफै बस्थेँ क्या। मलाई त्यो बच्चाको यति धेरै याद आयो, म यति धेरै मलाई अघि कस्तो रुनु मन पर्यो नि साथीहरू।
अनि त्यो रेडियोको चाहिँ म एकदमै धेरै अब हुन्छ नि कुन जुनीको ऋणै खाएको रहेछ त्यो रेडियोले पनि अहिलेसम्म पनि बजिरहेको छ भने त अब अहिले पनि होइन हामीले जतन गरी अब अहिलेसम्म राखेकै हो। अब अहिले त्योभन्दा अझ धेरै जतन गरेको भए चाहिँ अझ धेरै बस्थ्यो होला, राम्रै बस्थ्यो होला। किनकि हाम्रो अहिले आफ्नो आफ्नो हातमा फोन आएको छ, प्लस बुवा मम्मीको पनि हातमा फोन छ। त्यही भएर रेडियो चाहिँ सुन्ने चाहिँ कोही पनि हुनुहुन्न। अब सबै अहिले अनलाइनै भइन्छ, युट्युबहरू हेरिन्छ, यताउति सबै चाहिएको कुराहरू सबै कुरा पाइहालिन्छ। त्यही भएर रेडियो सुन्नु चाहिँ जरुरी भएन। अनि कस्तो अब त्यहाँ अघि भ्लग गर्दा गर्दा देखेँ, झट्ट याद आइहाल्यो, अनि त्यसको बारेमा अलिकति भनेको साथीहरू। आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै छ है साथीहरू, हेर्नु है। अब म चाहिँ टिकटक बनाउनु, म चाहिँ अहिले अब टिकटक र युट्युबमा चाहिँ एकदमै लागु परेको छु। टिकटक बनाउनुलाई दिनमा कतिचोटि लुगा फेर्नुपर्छ, जे जस्तो होस् होइन, टिकटक बनाउनुलाई लुगा चाहिँ फेर्नुपर्छ। मम्मी यो चाहिँ आफ्नै, यो मेरो आफ्नै लुङ्गी हो, बाँकी सब मम्मीको। मेरो चाहिँ लुङ्गी एउटा मात्रै छ होइन, बाँकी सब मम्मीको लुङ्गी हो। अनि मम्मीले चाहिँ दिदीहरूलाई चाहिँ के भन्नुहुन्छ अरे भने, म घरमा नहुँदाको कुरा चाहिँ मम्मीले चाहिँ के भन्नुहुन्छ भने, तिमीहरूको बहिनी पनि घरमा छैन, तिमीहरूको बहिनी भएदेखि त हामीलाई पनि हेर्नु पाउँथ्यो होला, मेरो लुगाहरू लगाएर टिकटकहरू बनाउँथ्यो, हेर्नु पाउँथ्यो होला बहिनी नाचेको यताउति भन्नुहुन्थ्यो। मलाई नाच्नु चाहिँ आउँदैन, अनि त्यसरी भन्नुहुन्थ्यो हुन्छ अरे क्या मम्मीले चाहिँ दिदीहरूलाई। किनकि मेरो मम्मीहरू चाहिँ अनलाइनबाट त्यति धेरै यताउति चलाउन जान्नुहुन्न, मात्रै फिल्म हेर्न मात्रै, फोन उठाउन मात्रै जान्नुहुन्छ ठुलो फोनमा। अनि एउटा चाहिँ सानो फोन छ, त्यहाँ चाहिँ मम्मीको त्यो पर्सनल फोन हो होइन, घडी हेर्ने र फोन बोल्ने, फोनमा बोल्ने, त्यहाँ चाहिँ मम्मीले, त्यहाँबाट चाहिँ मम्मीले कल गर्न पनि जान्नुहुन्छ। किनकि मम्मीले सानो फोन चलाउनु भएको चाहिँ धेरै वर्ष भयो, बुवाहरूले पनि चलाउनु भएको 2 वर्ष जति भयो, ठुलो फोन बोक्नु भएको चाहिँ धेर भएको छैन। अनि साथीहरू तपाईँहरूलाई चाहिँ यस्तो लाग्छ कि लाग्दैन? यो डाँडा हेरेर मलाई याद आयो कि मलाई आज एकदमै बचपनको याद आउँदैछ साथीहरू। अघि नै कस्तो इनोसेन्ट आफै भयो क्या। पहिले चाहिँ कस्तो लाग्थ्यो भने नि साथीहरू, यो डाँडा पुग्यो भने चाहिँ आकाश छुन सकिन्छ होला। तपाईँहरूलाई लाग्थ्यो कि लाग्थेन कमेन्ट गरिहाल्नु ल। अनि मलाई चाहिँ त्यस्तो लाग्थ्यो, सानो हुन्थ्यो, त्यो डाँडा पुग्नु पाएदेखि चाहिँ कस्तो होइन आकाश छुन सकिन्छ होला, त्यहाँ चाहिँ कहिले पुग्नु भन्ने हुन्थ्यो क्या। अनि त्यसपछि बच्चामा हुँदा के थाहा त होइन, त्यो डाँडा त के थाहा त, अब म बच्चालाई के थाहा त्यो डाँडा यहाँदेखि त्यहीँ नजिक पर्छ भनेर। अनि त्यसपछि म चाहिँ ठुलो भएपछि दिदीहरूलाई सोध्थेँ, म त पहिले मलाई यस्तो यस्तो लाग्थ्यो दिदी, त्यो डाँडा पुग्यो भने त दादा दिदी त्यो डाँडा पुग्यो भने त मैले आकाश छुन सक्थेँ जस्तो फिल हुन्थ्यो, तर होइन रहेछ नि भन्दाखेरि हामीलाई पनि त्यस्तै हुन्थ्यो नि भनेर भन्नुहुन्थ्यो क्या। तपाईँहरूलाई चाहिँ हुन्थ्यो कि हुन्थेन कमेन्ट गर्नु ल। राम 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 राम, आमा साथी कति धेरै छिचिमिरा हौ। आमा जहाँ जहाँ बत्ती बाल्यो त्यहीँ त्यहीँ आउँदैछ। लु सानोको यादै मलाई घेरो राम, आमामामा कम्ती होइन नि साथीहरू। लु आमामामामामामामा पस्यो जिउभरि सबै पस्यो, के गर्नु। आमामामा मम्मी आउनु त हेर्नु, मैले त्यो डराएको त्यो नाङ्लो यही छिचिमिरा थापेर डराएको क्या साथीहरू, सबै मुख पऱ्यो पस्यो। यो बत्ती बालेर यो बत्तीमा आएको होला यति साह्रो। आमामा पाक्न साथीहरू, म टिप्नु पर्यो किन भाँडा उयो दिन त सानो भाँडा
त्यो कति टिप्छ हौ?
यहाँ कति हुन्छ भन्नु त?
यहाँ पनि उयो।
ल साथीहरू यसरी सोहोर बिरालोले ऊ त्यही भएर पो खाँदो रहेछ त।
गाइजहरूलाई म भ्लग गर्दैछु।
छिचिमिरा टिप्दैछौँ भन्नु,
तिमीरा हेर्नु है।
छिचिमिरा चाहिँ देखेको छ कि छैन बुढिया? अनि मेरो मम्मीले बाउचरिया सोहोर रहेछ म्या साथीहरू। आमामा कति धेरै हो भन, बेलुका बालेको बत्तीमा आयो क्या नि। अनि मम्मीले के गर्नु र बिचरा, हेर्नु त बिरालो पनि आएर हो दसैँ भयो।
र त कुखुरा बेलुका बेलुका निस्किँदै थियो र त अनि पस्नु नमाने।
त्यही भएर कुखुरा पस्नु नमानेको रहेछ।
दिन पनि छैन।
ओ मा यता देखाउनु लु, देख्नुभयो भन्नु। आमा बाबालाई कसको धेरै नै बुवा हालेर देखाउनु अब।
ए अरे यता देखाउनु न, यता यता देखाउनु न आमा,
गइसक्यो अनि
ए यति भयो, एक टोकरी
माथि न
यता ल
ए कालो कुटो लगायो जिउभरि। बुवाले त अलग बोलाउनु न।
हुन्छ हौ, फेरि आउँछ।
छि, सबै दलदल बनाउनु भयो भुइँमा। हेर्नु त फोहोरै सबै कति साह्रो हो भन, यत्रो त म त नथाहा पाएको त हो भन। माथिको हाम्रो पहिले सानो घर हुँदा त्यहाँ त्यो गुड थियो नि बलेसीमा। अनि घरमा यसरी छिचिमिरा आयो भने के हुन्छ साथीहरू? लोदर हुन्छ कि के हुन्छ भन? मेरो आमाले हान्नु
जहिले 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 आउँछ त हाम्रो के को लोदर न लादर, उज्यालोमा आउँछ त।
पस्ला है बुढीभित्र ऊ
टिप्नु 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 बुवा। साथीहरू के मेरो आमा के आत्तेको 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 गर्नुभयो अनि मोबाइल भिराइदिएको जेसी होस् भनेर। कति साह्रो आयो,
अघि भन्दा पातलो खावामा हेर्न ऊ
मैले बडालीलाई झारेको फेरि।
ऊ पोक्कै ऊ माथिसम्मै बत्तीसम्मै
आमामा कति धेरै हो यो चिचिमिरा, कस्तो हुन्छ भनेर मैले बिर्सिनै सकेँ। यहाँ ल्याउन आमामा बुढी या त पुरा उच्चाले यहाँ हेर्नु साथीहरू, बाबालाई होइन कस्तो ब्लर देखिएको
सकिँदै आयो क्या।
हेर्नु है बाबालाई।
खावा बढाएर जान्छ
ए यहाँ हेर्नु आमामामा खावा यता पनि हेर्नु न, भुइँमा पनि टन्नै पो रहेछ त।
त्यो के अन्त।
यिनीहरूलाई एकछिन हिँड्नु दिउँ कि क्या हौ?
लुङ्गीमा पोको पारेर राखेर भोलि टिप्नु पर्यो भनेको थिएँ होइन।
कहाँ चाहिँ लुङ्गीमा गएको बोट हो र यहाँ बोटै होइन। अनि बुवाले त्यसरी त्यहाँ भेला गर्नु बुवा कति भयो देखाउनु त ल।
उडी जान्छ।
उड्दैन मेरो यति हो है मेरो त।
उडो।
ल साथीहरू, हामीले चाहिँ यति टिप्यौँ है तिनजना भएर। हेलो साथीहरू, एन्ड आजको मेरो भ्लग चाहिँ त्यस्तै उस्तै भयो। अनि अहिले चाहिँ बेलुका चाहिँ हामी चाहिँ खाना खाएर अनि सुत्ने बेलामा चाहिँ टन्नै छिचिमिरा आयो। अनि त्यसपछि आमा बाउ छोरी भएर चाहिँ आमा छोरी बाउ भएर चाहिँ सब टिपेर त्यसलाई चाहिँ व्यवस्था हानेर राखेर अनि अब म चाहिँ सुत्न लागेको छु। सबैजनालाई गुड नाइट। मेरो आजको भ्लग चाहिँ यति नै रहेको छ साथीहरू। अनि मैले चाहिँ अहिले चाहिँ सकेसम्म चाहिँ डेली डेली भ्लगहरू ल्याउने कोसिस चाहिँ गरिराखेको छु। सो सबैजनाले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल अब चाहिँ छुट्नुपर्ने हुन्छ है साथीहरू। Bye bye family, lots of Maya.